यो मेडिकल कलेजको लागि मेरो सालोले एप्रोच गरिसकेपछि, डाक्टर गिरीले, रामबाबु गिरीले एप्रोच गरेपछि मैले त मानेको थिइनँ पहिला। यहाँ भारतीय राजदूत थिए नि राकेश सुब्रत, त्यतिखेरका परराष्ट्र मन्त्री चक्र मास्तोलाले यहाँ मेडिकल कलेज बनाउने भनेर यहाँ सुरु गरेका थिए। तर उनीहरूको उद्देश्य के रहेछ भने जग्गा बेचेर पैसा राख्ने। उनीहरूले बनाउन खोजेको त्यस्तो चिज हामीले कहाँबाट सक्छौँ भनेर म पर पर लागेको थिएँ। मलाई लास्टमा गएर मेरो दिदीले होइन अब यो केटाकेटीको भविष्यको लागि पनि केही गरौँ भनेर दिदीले भनेपछि, मेरो श्रीमतीले भनेपछि, त्यस पछाडि मेरो छोराले भनेपछि अनि म अघि बढेँ, बढ्दै गएँ। त्यस पछाडि छोराले पनि एमबिबिएस सुरु गर्यो, छोरीले पनि एमबिबिएस सुरु गर्यो। तर उनीहरू पढेर डक्टर भइसके। मैले मेडिकल कलेज कति गाह्रो भयो होला मलाई, ल भन्नुहोस् त। तर माओ सेतुङले के भनेको छ भने तिम्रो विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन् भनेको छ। तर मेरो विचार र लक्ष्य भनेको यहाँको लागि होइन। मैले अहिले आएर के सोच्दैछु भने यो ठाउँलाई अब युनिभर्सिटी चाहिन्छ, यसलाई कन्भर्ट गरेर नेपाल हिन्दू विश्वविद्यालयको म अवधारणामा लाने सोचमा छु र मैले त्यो कुरालाई पनि अघि बढाइसकेको छु। र धेरै दुःख गरेर मैले यो संस्था जन्माएको हो। मैले यो संस्था जन्माउँदै गर्दा कति दिन भोकै पनि बसेको छु। मसँग खाना खाने पैसा हुँदैन थियो, तर पनि मैले हिम्मत हारेँ। हिम्मत भनेको त्यस्तो चिज हो, कहिले हार्नै हुँदैन। र आज यो विद्यार्थीहरूलाई मैले देख्दै गर्दा हिजो मैले 15 वर्ष अगाडि यो मेडिकल कलेज जसरी सम्झेको थिएँ, परिकल्पना गरेका थिएँ, आज यिनीहरूलाई डक्टर हुनलाई 1000 माइलको यात्रा शून्यबाट सुरु हुन्छ नि, यी बच्चाहरूले पनि आज 1000 माइलको यात्रा सुरु गरे क्या। तर यिनलाई अब बिचमा गएर अल्मलिने छुट छैन, यिनले त्यो यात्रा पार गर्नै पर्छ। र यो व्हाइट कोट वितरण गर्दै गर्दा, यो सेरेमोनी मनाउँदै गर्दा यो व्हाइट कोटको अर्थ त विभिन्न लाग्छ, किन डक्टरलाई चाहिँ व्हाइट कोट दियो त? प्रश्न त्यहाँ हो। सेतोमा जे पनि देखिन्छ है, सेतो चिज त्यस्तो एउटा शान्ति हो, अर्को अलिकति टिक लाग्यो भने पनि देखिन्छ, दाग नलागोस्। यो तपाईँहरूले आज जुन लाउँदै गरेको कोटमा दाग नलागोस्। यो कोटमा दाग लाग्यो भने धेरै ठुलो दुर्घटना हुन्छ। तपाईँहरूलाई भोलि बिरामीको उपचार गर्दै गर्दा सरी भन्न पाउनु हुँदैन, तपाईँले सरी भन्दा त मान्छे मर्छ, हो कि होइन? यहाँ त प्रोफेसरहरू हुनुहुन्छ, अब हामीले शिक्षाको विषयमा के भन्नु, इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो हुन्छ। त्यसमा पनि मैले मेडिकल साइन्स आएर को टिचरहरूलाई, डाक्टरहरूलाई लेक्चर दिँदाखेरि यहाँ फेरि अर्कै कुरा हुन्छ, दुर्गा प्रसाई त्यहाँ गएर पनि पढाउन थालेछ भनेर। तर कतिवटा कुरा पढाउनु पनि पर्दो रहेछ, बुझाउनु पनि पर्दो रहेछ। त्यसले गर्दाखेरि यो मेडिकल कलेज आजभन्दा कति 13 वर्ष 12 वर्ष भयो होला होइन डाक्टर साहब? 12 वर्ष अगाडि मैले मेडिकल कलेज बनाउँछु भन्दै गर्दा साँच्चै भन्नु भने मलाई अहिले लाग्छ उहाँले मलाई कसरी विश्वास गर्नुभएछ, त्यतिखेर यो समाजले मलाई विश्वास गरेन। तपाईँले दुबईको मक्तमलाई सम्झिनुहोस् अनि त्यहाँको मरुभूमिलाई हेर्नुहोस्, त्यसलाई पनि बनाउन सकिन्छ भनेर परिकल्पना गर्नुहोस् तपाईँले, त्यो भए पनि तपाईँको राजनीतिक सफल हुन्छ भनेर मैले भनेको थिएँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज तपाईँहरू विश्वको सबैभन्दा राम्रो देश भनेर चिनिने नेपाल हो नि, अवश्य नेपाल भन्छ होइन डाक्टर साहब? त्यसको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल हो। मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला इलाम जिल्ला र झापा जिल्ला हो। झापा जिल्लामा वेस्ट बङ्गालको छेउ यो मेडिकल कलेज अवस्थित छ र यो मेडिकल कलेजले यस्तो विद्यार्थीहरू निस्कियोस् यहाँ। भारतकै पनि कलेजहरूमा, नेपालकै पनि अरू मेडिकल कलेजहरूले हाम्रो गुणगान गाउँ हाम्रो मेडिकल कलेजको, जस्तो आज बीएनसी टिचिङ हस्पिटलको, पूर्वाञ्चल क्यान्सर हस्पिटलको, काठमाडौँको हस्पिटलहरूमा चर्चा हुन्छ क्या, त्यहाँको इक्विपमेन्ट भनेर चर्चा हुन्छ, त्यहाँको जस्तो इक्विपमेन्ट राख्न पाए भन्ने चर्चा हुन्छ। हामीले आजभन्दा 15 वर्ष अगाडि यस्तो खालको परिकल्पना गरेका थियौँ, जुन आज तपाईँहरूले पढ्नु हुँदैछ, जुन कलेज पाउनु भएको छ। आज जानकी मेडिकल कलेजलाई हेर्नुहोस् त के छ हालत। आज अरू कलेजहरू हेर्नुहोस्, अझै पनि टहरामा उ गरिरहेछ, पढाइरहेछ। तर हामीले क्लासरुम कस्तो परिकल्पना गऱ्यौँ, किनभने त्यो परिकल्पना किन गरेको भन्दा मैले मेरो परिवारमा अहिले 4जना डाक्टर पढाइसकेका छु। 4जना डाक्टर छन् अलरेडी, सालो, छोरो, छोरी, बुहारी। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने एकदमै मेहनत गरेर पढ्नुहोस्। तपाईँहरू भनेको एउटा सपना हो, देशको भविष्य हो। र तपाईँहरूलाई भारतबाट आएर पढ्दै गर्दा, नेपालबाट पढ्दै गर्दा म जहिले पनि के भन्छु भने राजनीति गर्नलाई बाउन्ड्री हुन्छ, सीमा हुन्छ, तर सेवा गर्नलाई सीमा हुँदैन। तपाईँहरूले जहाँ पनि सेवा गर्न पाउनुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, यो त्यस्तो चिज हो। र मेडिकल साइन्स भनेको कुरो के हो भने तपाईँको एकछिन राम्रो गरेर हुँदैन, छिन छिनमा राम्रो गर्नुपर्छ। राम्रो गरेको